साउदी, मलेसिया, कतार आते जाते धेरैले गरिसकेको छ। केही वर्ष बस्ने, कमाउने अनि नेपाल जाने, केही महिना सिद्धियो। अनि त्यही भएको कारणले आते जाते आते जाते समय बित्यो भने उमेर भुसुकै बितिसक्यो, छाला चौरी परिसक्यो, दाँत कपाल फुलिसक्यो है। त्यही भएको हुनाले अनि यसै जति पनि उमेर धेरै होइन 30देखि माथिकोले अहिले अलिक धेरै सोच्नुपर्ने दिनहरू आइरहेको छ। र 20 हाराहारीका जति पनि भाइ बहिनीहरूले तपाईँहरूले फेरि गम्भीर तरिकाले तपाईँहरूले सोच्नुपर्ने दिनहरू छ। पहिले 95-96मा सस्तो थियो, 50 सेन्ट पर्ने, अहिले 3 रिङ्गेट पर्यो है। गुणात्मक तरिकाले चाहिँ वृद्धि भइरहेको छ क्या खर्च, महँगी। त्यो बेला सस्तो थियो, अहिले महँगो भयो। अब त्यो बेला पनि त 1000-1500 त तलब त हामीले लिएकै हो, अहिले पनि त्यही छ। त्यही भएर अब चाहिँ हामीले के गर्नु पर्यो भने समयअनुसार हामी चल्न सिक्नु पर्यो। जब समयअनुसार हामी चल्न सिक्यौँ भने अब हाम्रो भविष्य अन्धकार हो कि वा दुःखै दुःखमा चाहिँ जिन्दगीहरू बित्दैछ। त्यही भएको हुनाले तपाईँ हामीले चाहिँ एकदम सोचेर अगाडि बढ्नुपर्ने दिनहरू आइरहेको छ। र मैले यहाँ के कुराहरूलाई तपाईँहरू समक्ष म राख्न चाहेँ होइन, यो डिएक्सएनमा अहिले लगभग 500 को सङ्ख्यामा चाहिँ हामी स्टार डायमन्डहरू पुगिसकेका छौँ होइन। यो हरेक महिना बढ्दो क्रममा छ, तपाईँहरूले होइन उ गर्नुहोला। यो सफलता भनेको नेपालीहरूको डिएक्सएनप्रति लगनशील मेहनत, अतुलनीयता, विश्वासको नमुना हो। साधारण लेखपढ गरी मलेसिया आएका, रोगले ग्रस्त भएर पीडित भएका, जागिरको कमाइप्रति असन्तुष्ट रहेका, भविष्यको कुनै गन्तव्य नदेखेका, परिवारमा विश्वास जित्न नसकेका, राम्रो लतमा फसेर धन पैसा गुमाएका, खराब नेटवर्कमा लागेर स्वाभिमान गुमाएका, व्यापार ठुलो घाटा सहेर बसेका लगायत विविध समस्याले चिन्तित रहेका जो कोही साथीहरू आज डिएक्सएनका अवसर पाएर सम्मानजनक सफलतम व्यक्तित्व बन्नका लागि अगाडि बढ्दैछन्। ती सङ्घर्षशील व्यक्तिहरूमध्ये धेरैजना सफल भइसकेका छन् भने अन्य धेरैजना सफलता चुम्न उक्लिरहेका छन्। यसकारण तपाईँको पनि जिन्दगीमा केही गरेर देखाउने सपना छ, सङ्कल्प छ, आफ्नो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न चाहनुहुन्छ भने डिएक्सएनलाई नजिकबाट बुझेर काम गर्नुहोस्, टाढाबाट है। तपाईँ यस कम्पनीमा अझै पनि आबद्ध हुनु यदि भएको छैन भने, कोही हुनुहुन्छ भने, यहाँनिर कोही आबद्ध हुनुभएको छैन भने, अनमेम्बर हुनुहुन्छ भने कुनै बहानाबाजी नगरी आजै आबद्ध बनेर डिएक्सएन परिवारमा सामेल हुनुहोस्। सफलता तपाईँको हातमा छ है। अब मैले यहाँ तीनवटा पीलाई लिएको छु है। एउटा छ प्रोडक्ट्स र प्लान पिपल। मैले हाम्रो केही हाम्रो असल लिडरहरूको चाहिँ लेखहरूलाई चाहिँ म तपाईँहरू समक्ष यहाँ पेस गर्न लागेको छु होइन। प्रोडक्ट्स डिएक्सएन सामानको व्यापार भएकोले यसको वस्तुबारे जान्नु पहिलो आवश्यक कुरा हो। यो प्रोडक्ट्सको बारेमा हामीलाई थाहा भएन भने अरूलाई बताउन सक्दैन है। हाम्रो शरीरमा कस्तो खालको प्रभाव गर्छ त, हैन? यो प्रोडक्ट्सहरूले कस्तो खालको प्रभाव पार्छ भन्ने जानकारी आफूले लिनुपर्छ। डिएक्सएन कम्पनीमा हालसम्म 180 भन्दा बढी राष्ट्रहरूमा प्रोडक्ट्स पाइन्छ। तीमध्ये नेपाली जनसमुदायहरूले धेरै बिक्री वितरण गर्दै आएका भनेको ब्ल्याक कफी, स्पिरुलिना, मरेन्जी जुस, कोडिपाइनहरू भए, हैन? यस्ता धेरै खालका चाहिँ प्रोडक्ट्सहरू छन्। ती प्रोडक्ट्सहरूको हामीले पूर्ण जानकारी लिएर चाहिँ अगाडि बढ्न सकिन्छ। कुन प्रोडक्ट्स के का लागि र कति रकम र कति उपयोग गर्ने भन्ने जानकारी भएमा मा सफल भइन्छ। यी प्रोडक्ट्सहरू औषधि नभई शरीरलाई काम लाग्ने रोगका कारणसँग लड्ने खाद्य सामग्री हुन्। प्रोडक्ट्स हामीसँग यस्तो चिजहरू छन् है, स्वास्थ्यको लागि एकदमै आवश्यक छ। यदि स्वास्थ्य बन्ने हो भने अब डिएक्सनको प्रोडक्ट्सबारे हामीले ज्ञान हुनु जरुरी छ। किनभने हामीसँग जब डिएक्सनको प्रोडक्ट्सप्रति ज्ञान छैन भने अरूलाई बताउन सकिन्न र हाम्रो सामान बिकेन, हामी थोरै हैन बिजनेस गर्ने व्यापारीमा पर्यौँ क्या, फुल व्यापारी पर्यौँ। अर्को छ प्लान, योजना। कुनै पनि व्यापार बिना योजना सफल हुन सक्दैन। कुनै पनि व्यापार योजना बिना सफल हुन सक्दैन। देशमा सफल बन्नका लागि तपाईँले कार्ययोजनाको सम्पूर्ण तयारी लिनु पर्दछ। देशको मार्केटिङ योजना हामीसँग 9वटा छ, हैन? 9वटा छ नि त हामीसँग। कम्पनीमा एउटा तलब मात्रै भयो अनि प्लस घटी भयो, तर हाम्रो डिएक्सनमा 9वटा छन्। अहिले हाम्रो जकेन्द्र डबल डायमन्ड सरले बताउनु हुनेछ, हामी बुझ्नेछौँ है। अनि डिएक्सन कम्पनीद्वारा 9 किसिमका फाइदाहरू वितरकहरूले कसरी पाउँछन् भन्ने बुझ्नु जरुरी छ। यिनै 9 फाइदाहरू तपाईँले स्पष्ट बुझ्न सकेमा डिएक्सनलाई तपाईँले कदापि छोड्नुहुने छैन। जसले यो 9वटा बेनिफिट स्पष्ट बुझ्छ उसले कहिले पनि छोड्दैन, किनभने अरूलाई सहयोग गर्दै ऊ पनि सहयोग गर्ने क्रममा ऊ पनि सफल बन्दै जान्छ। साथै यी फाइदाहरूलाई तपाईँको कार्ययोजना अनुरूप कसरी विस्तार गर्ने बारे तपाईँको दृढ सङ्कल्प गर्नु जरुरी छ। तपाईँ कति महिनामा के बन्ने हाम्रो सरले भनिसक्नु, दृढ सङ्कल्प। मैले 2 वर्षमा स्टार डायमन्ड बन्ने मैले सोचिरहेको थिएँ र गर्दै गएँ, 18 महिनामा डायमन्ड बने। त्यही भएर तपाईँ हामीले कति महिनामा स्टार रुपी बन्ने, कति महिनामा स्टार डायमन्ड बन्ने तपाईँको भित्री सङ्कल्प हुनु पर्दछ। बिना गन्तव्यको व्यापार गर्यो भने आफ्नो भविष्य सुनिश्चित हुँदैन। डिएक्सनमा वितरकहरू पिबीको आधारमा क्वालिफाइड हुन्छन् भने एसपीको आधारमा बोनस पाउँछन् भने पिबी र एसपी दुवै फरक हुन्। यी दुई कुराको सहयोगबाट तपाईँ अगाडि बढ्ने हो। डिएक्सएन मलेसिया अनुसार न्यून हाम्रो सरले भनिसक्नुभयो 100 पिबी है। अनि सामान खरिद गरे, खरिद बिक्री भएमा निज बोनसका लागि हकदार बन्दछन्। यसै गरी हरेक महिनामा 100 पिबी सोभन्दा बढी सामान खरिद बिक्री गर्दै जाँदा र त्यसरी नै आफ्नो समूह विस्तार गर्दै जाँदा सबैलाई आफ्नो प्रतिशतको आधारमा मासिक बोनस प्राप्त गर्न सकिन्छ। यो बोनस कमिसनको रूपमा आउँछ, पारिश्रमिक होइन। यसरी नै हरेक महिनामा सामानको विस्तार गर्दै जाँदा तपाईँको पिबीको मात्रा बढ्दै जानेछ र केही समय अन्तरालमा तपाईँको ग्रुप पिबी बिस्तार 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 न्यू मेम्बरहरू पनि स्टार एजेन्ट बन्नेछन् र बिस्तारै स्टार एजेन्ट बन्दै यसरी नै व्यापार विस्तार गर्दै स्टार रुपी, स्टार डायमन्ड हुँदै एम्बासडरसम्म करोडपति हामी बन्ने यसमा एउटा सिस्टम छ है। अनि पिपुल है, डिएक्सएन अरूका लागि विश्वसनीय अवसर हो। डिएक्सन मानिसहरूका लागि विश्वसनीय अवसर हो। यो मानिसहरूको स्वास्थ्य, समृद्धि तथा खुसीका लागि बनाएको अवसर हो। यो अवसर मानिसहरू सामु चिनाउनु भनेको डिएक्सन गर्नु भन्ने बुझिन्छ। जब हामीले डिएक्सनको बारेमा राम्रो बुझेर चाहिँ अरूलाई चिनाउँछौँ, बल्ल हामीले चाहिँ साँच्चै नै डिएक्सन गरिरहेछौँ कि भन्ने कुराहरू हामी बुझ्दछौँ। डिएक्सनमा धेरै मानिसहरूले धेरै ढङ्गबाट डिएक्सनलाई बुझ्दछन्। डिएक्सनलाई मानिसहरूले धेरै किसिमले हेर्ने तथा धेरै कोणबाट विश्वास गर्ने देखिएको छ। डिएक्सनमा गर्न गाह्रो केही पनि छैन, विश्वास गर्न मात्र गाह्रो। त्यही चिजलाई आम मानिस सामु विश्वासको रूपमा परिणत डिएक्सन गर्नु भन्ने ठहर छ। डिएक्सनबारे तपाईँले गहन रूपमा अध्ययन, अनुभव, अनुसन्धान गर्नु भएको छ भने गाह्रो हुँदैन। यो विषय सुनेर पढेर मात्र नपुग्ने हुनाले अनुभव अनुसन्धानको पनि उत्तिकै ठुलो भूमिका रहन्छ। डिएक्सन फरक फरक मानिसले फरक फरक किसिमका प्रश्नहरू गर्छन्। ती प्रश्नहरू उचित उत्तर दिन सक्नेले मात्र डिएक्सनमा सफलता पाउँदछ। त्यसकारण डिएक्सन गर्नको लागि मानिसहरू मस्तिष्कबाटमा हुने प्राय प्रश्नहरूको जवाब तपाईँसँग तयारी हुनु जरुर पर्दछ है। मैले तपाईँहरूलाई केही यहाँ लेखहरूलाई मैले सुनाएँ है, तपाईँहरूले अध्ययन गर्नुहोस्। अनि हामी यस्तो एउटा प्लेटफर्ममा छौँ,